यो आकाशवाणी हो। अब मुस्कान राईबाट सुन्नुहोस् समाचार। प्रथममा प्रमुख समाचारहरू। राष्ट्रपति द्रौपदी मुर्मुले आज बरगढ़मा धनु जात्राको शुभ अवसरमा देशवासीहरू विशेष गरी ओडिसाका बासिन्दाहरूप्रति शुभकामना व्यक्त गर्नुभएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले संयुक्त राज्य अमेरिकाको एएसटी स्पेस मोबाइलद्वारा निर्मित ब्लूबर्ड ब्लक 2 संचार उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विकसित भारत ग्रामीण जी रामजी योजना अन्तर्गत केन्द्र सरकारको योगदान 86,000 करोड़बाट बढ़ाएर 95,000 करोड़ पुर्याएको बताउनु भएको छ। केन्द्रीय पर्यावरण वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले केही राजनैतिक दलहरूले आरावली पहाड़बारे सर्वोच्च न्यायालयको फैसलालाई सम्बन्धमा गलत सूचना फैलाइरहेको बताउनु भएको छ। अनि मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब अनि उत्तर प्रदेशका केही स्थानहरूमा बाक्लो कुहिरो लागिरहने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज बरगढ़मा धनु जात्राको शुभ अवसरमा देशवासीहरू विशेष गरी ओडिसाका बासिन्दाहरूप्रति शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै राष्ट्रपतिले भव्य खुल्ला हावामा रंगमञ्चको अनुपम परम्पराका कारण यो महोत्सवको भारत र विदेशमा एक विशिष्ट पहिचान रहेको बताउनु भएको छ। विश्व प्रसिद्ध कृष्ण कंसको कथालाई प्रदर्शित गर्ने 11 दिवसीय उत्सव धनु यात्रा आज बेलुकी ओडिसाको बरगढ़मा शुरू हुनेछ। यो वार्षिक सांस्कृतिक उत्सव धार्मिक परम्परा अनि अभियानलाई एक अनौठो समारोहमा समाहित गर्दछ अनि बरगढ़ नगर एक जीवन्त मञ्चमा परिवर्तित हुँदछ। विश्वको सबैभन्दा ठूलो मुक्त आकाशको मञ्चको रूपमा प्रख्यात यस उत्सवमा धार्मिक दृश्यहरूलाई सड़कहरूमा अभियानको माध्यमबाट प्रस्तुत गरिन्छ। भगवान श्रीकृष्णको आगमन अनि कंसको शासनको लागि सम्पूर्ण शहर एउटा मञ्चमा परिवर्तित हुँदछ तथा कंसको पराजयको साथमा समाप्त हुँदछ। भगवान कृष्णको जीवन लीलासित सम्बन्धित रंगमहल अनि नन्द राजाको दरबार सहित गल्लीहरू, महल अनि प्रांगण सजीव अभिनय स्थलहरूमा परिवर्तित हुँदछ। परम्परागत थिएटरबाट विपरीत धनु यात्राले अभिनेता अनि दर्शकहरूबीच सीमालाई समाप्त गरिदिँदछ तथा समस्त बरगढ़ शहर कथा सुनाउने एक गतिशील मञ्चमा परिवर्तन हुँदछ। ओडिसा अनि वरिपरिका हजारौं दर्शक यस रंगारंग यात्रालाई हेर्नका लागि एकत्र हुनेछन्। भारतीय अन्तर्राष्ट्रिय अनुसन्धान संगठन इसरोले संयुक्त राज्य अमेरिकाको एएसटी स्पेस मोबाइलद्वारा निर्मित ब्लूबर्ड ब्लक 2 संचार उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो आज बिहान 8:55 आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको दोस्रो प्रक्षेपण प्याडमा प्रक्षेपण गरिएको थियो। पेलोड एएसटी स्पेस मोबाइलको ब्लूबर्ड ब्लक 2 थियो, जुन 6.5 टन वजनको विशाल संरचना रहेको थियो।
5, 4, 3, 2, 1, 0.
पेलोड एएसटी स्पेस मोबाइल का ब्लूबर्ड ब्लॉक 2 था। ये 6.5 टन का एक विशाल संचार उपग्रह है। LVM3 अब तक का सबसे भारी वाणिज्यिक उपग्रह भी है। इसे भारत से पृथ्वी की निचली कक्षा LEO में स्थापित किया गया। ये भरोसेमंद LVM3 heavy lift यान की छठी परिचालन उड़ान है, जो इससे पहले चंद्रयान 3 और वनवेब उपग्रहों के सफल प्रक्षेपण कर चुका है। ब्लूबर्ड ब्लॉक 2 का उद्देश्य अंतरिक्ष आधारित सेलुलर ब्रॉडबैंड को सीधे बिना किसी बदलाव के स्मार्टफोन तक पहुंचाना है, जिससे दूर दराज के क्षेत्रों में कनेक्टिविटी में क्रांतिकारी बदलाव आएगा। ये प्रक्षेपण नवंबर 2025 में हुए LVM3 M5 mission के बाद हुआ है, जिस नौसेना के लिए भारत के सबसे भारी संचार उपग्रह को कक्षा में स्थापित किया था। समाचार कक्ष से मैं मुकेश कुमार बल।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज LVM3 M6 द्वारा अमेरिकी अन्तरिक्ष ब्लूबर्ड ब्लक 2 संचार उपग्रहको सफल प्रक्षेपणमा इसरो टोलीलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री राधाकृष्णनले भारतबाट तल्लो पृथ्वीको कक्षमा प्रक्षेपण गरिएको अहिलेसम्मकै सबैभन्दा भारी उपग्रहको सफल प्रक्षेपणको प्रशंसा गर्नुभयो। उहाँले अन्तरिक्ष प्रविधिमा देशको नेतृत्व, लिफ्ट अफ क्षमताहरू बढ़ाउने र विश्वव्यापी व्यावसायिक प्रक्षेपण बजारमा यसको भूमिका विस्तार गर्ने कुरा उल्लेख गर्नुभयो।
उपराष्ट्रपतिले भन्नुभयो, यो उपलब्धि आत्मनिर्भर भारततर्फ गर्वको कदम हो, किनकि भारतले अन्तरिक्षमा नयाँ उचाइहरू हासिल गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोलाई LVM3 M6 मिशनको सफल प्रक्षेपणमा बधाई दिनुभएको छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले यो प्रक्षेपणले अमेरिकाको अर्को पुस्ताको ब्लू बर्ड ब्लक 2 संचार उपग्रहलाई तल्लो पृथ्वीको कक्षामा पुर्याएको बताउनुभयो। उहाँले यो भारतको अन्तरिक्ष यात्रामा गर्वको उपलब्धि रहेको बताउनुभयो। श्री मोदीले यसलाई अन्तरिक्ष क्षेत्रमा भारतको लागि महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, यसले भारतको प्रक्षेपण क्षमतालाई बलियो बनाएको छ र विश्वव्यापी व्यावसायिक प्रक्षेपण बजारमा भारतको बढ़दो भूमिकालाई बलियो बनाएको छ। श्री मोदीले यो उपलब्धिले आत्मनिर्भर भारततर्फको भारतको प्रयासलाई पनि प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले देशका मेहनती वैज्ञानिक र इन्जिनियरहरूलाई बधाई दिनुभयो। प्रधानमन्त्रीले भारतका युवाहरूले देशको अन्तरिक्ष कार्यक्रमलाई उन्नत र प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले LVM3 M6 को सफल प्रक्षेपणमा इसरोको दललाई बधाई दिनुभएको छ। सोशल मीडियामा एक पोस्ट गर्नुहुँदै श्री शाहले भन्नुभयो, आज प्रक्षेपित अमेरिकी अन्तरिक्ष यान ब्लू बर्ड ब्लक 2 विश्वभरिका संचारलाई असल बनाउनेछन्। उहाँले भन्नुभयो, यसले भारतको अन्तरिक्ष क्षमतालाई व्यावसायिक सफलतामा परिवर्तित गर्नमा देशको वैज्ञानिकहरूको क्षमतालाई दर्शाउँछ। श्री शाहले भन्नुभयो, अन्तरिक्ष यानको सफल प्रक्षेपणले प्रधानमन्त्री नरेन्द्र मोदीको भारतलाई अन्तरिक्ष प्रौद्योगिकीको लागि वैश्विक केन्द्र बनाउने सपनालाई साकार गरिरहेको छ। विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहले ब्लूबर्ड ब्लक 2 उपग्रह बोकेको LVM3 M6 रकेटको सफल प्रक्षेपणमा भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले निरन्तर नयाँ सफलता हासिल गरिरहेको र अन्तरिक्ष प्रविधिमा आफ्नो बढ़दो क्षमतालाई पुनः पुष्टि गरिरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि पूर्व प्रधानमन्त्री भारत रत्न अटल बिहारी वाजपेयीको 101औं जन्मजयन्ती मनाउन उत्तर प्रदेशको लखनऊको भ्रमणमा जानुहुनेछ। श्री मोदीले अटल बिहारी वाजपेयीको जीवन र आदर्शलाई श्रद्धाञ्जली अर्पण गर्नुहुँदै लखनऊमा राष्ट्रिय प्रेरणा स्थलको उद्घाटन गर्नुहुनेछ। राष्ट्रिय प्रेरणा स्थललाई एक ऐतिहासिक राष्ट्रिय स्मारक र राष्ट्रिय महत्वको प्रेरणा परिसरको रूपमा विकसित गरिएको छ। लगभग 230 करोड़ रूपियाँको लागतमा फराकिलो 65 एकड़ स्थलमा निर्मित यो परिसरलाई नेतृत्व मूल्य, राष्ट्रिय सेवा, संस्कृति चेतना र सार्वजनिक प्रेरणालाई प्रवर्धन गर्न समर्पित राष्ट्रिय सम्पदा स्थलको रूपमा परिकल्पना गरिएको छ। यस परिसरमा डाक्टर श्यामा प्रसाद मुखर्जी, पण्डित दीनदयाल उपाध्याय र अटल बिहारी वाजपेयीको 65 फीट अग्लो काँस्य मूर्तिहरू छन्, जुन भारतको राजनैतिक विचार, राष्ट्र निर्माण र सार्वजनिक जीवनमा उनीहरूको अमिट योगदानको प्रतीक हो। यसमा लगभग 98,000 वर्ग फीट फैलिएको कमल आकारको संग्रहालय पनि छ। संग्रहालयले भारतको राष्ट्रिय यात्रा र यी दूरदर्शी नेताहरूको योगदानलाई उन्नत डिजिटल र इमर्सिभ प्रविधिहरू मार्फत दर्शाउने गर्दछ। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले केही राजनैतिक दलहरू, विशेष गरी कंग्रेसले आरावली पहाड़बारे सर्वोच्च न्यायालयको फैसलाको सम्बन्धमा गलत सूचना फैलाइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यी पार्टीहरूले सर्वोच्च न्यायालयको फैसलाको गलत व्याख्या गरिरहेको अनि आफ्नो स्वार्थहरूलाई पूरा गर्नका लागि यसलाई राजनीतिक हतियारको रूपमा प्रयोग गरिरहेको छ।
कांग्रेस तो झूठ और भ्रम इसमें फैलाने की कोशिश कर रही है। वास्तविकता तो यह है कि अरावली में जो लगभग मुझे जानकारी जो दी है कि 1100-1200 माइंस में राजस्थान में 700 तो अशोक गहलोत के ही समय में दी गई हैं। ऐसे भ्रामक आंकड़ों में जनता नहीं आ रही है, उनका झूठ लगातार फेल हो रहा है और सर्वोच्च न्यायालय का निर्णय अभी भी सर्वोच्च न्यायालय में ओपन है। तो अनावश्यक एक न्यायालय के निर्णय को अपना राजनीतिक हथियार बना रहे हैं, जो उचित नहीं है।
आकाशवाणीसित कुराकानीमा श्री यादवले मानिसहरूले विपक्षद्वारा फैलाइँदै गरेको यस दुष्प्रचारको शिकार नहुने बताउनु भएको छ। श्री यादवले सर्वोच्च न्यायालयको निर्णय अरावली क्षेत्रमा अवैध खननमाथि रोक लगाउन रहेको बताउनु भएको छ।
कुछ लोगों ने भ्रम फैलाना शुरू किया, झूठ बोलना शुरू किया, जबकि वास्तविकता ये है कि अरावली में खनन माफिया को रोकने के लिए, अवैध खनन को रोकने के लिए, अच्छा इसकी परिभाषा कहीं भी उपलब्ध नहीं थी, कहीं भी उपलब्ध नहीं थी, कोई कानूनी परिभाषा नहीं थी। ये सर्वोच्च न्यायालय ने खनन क्षेत्र में अरावली में दोहन ना हो, अपने निर्णय की अनुकूलता के लिए कि हम अरावली में खनन क्षेत्र रोकना चाहते हैं, मतलब इस क्षेत्र में एकदम खनन को रोका जाए और अवैध खनन को रोका जाए, इसलिए ये निर्णय आया।
अरावली पर्वतमालाको कार्यनीतिक महत्वबारे उल्लेख गर्नुहुँदै श्री यादवले यो क्षेत्र महत्वपूर्ण खनिजहरूको एक प्रमुख स्रोत रहेको, जुन चाहिँ देशको आर्थिक अनि औद्योगिक विकासको लागि आवश्यक रहेको बताउनुभयो। मोदी सरकार यसको संरक्षणको लागि पूर्ण रूपले प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले अरावली ग्रीन वाल पहलबारे बताउनुहुँदै यस अन्तर्गत अरावली क्षेत्रको भूमिका ठूलो स्तरमा वृक्षारोपण गरिँदैछ भनी बताउनु भएको छ। श्री यादवसित यो कुराकानी आज बेलुकी 7:10 हाम्रो कार्यक्रम सुर्खियों में अन्तर्गत आकाशवाणी एफएम गोल्ड च्यानल 100.1मा प्रसारित गरिनेछ।
जो डिग्रेडेड अरावली का जो एरिया है, जो किसी भी कारण से क्षतिग्रस्त हो गया है, उसको वापस से हरा किया जाए और इसके लिए हमने 40,000 डिग्रेडेड लैंड को ग्रीन करने का इस साल इनिशिएटिव उठाया था। तो इस इकोलॉजी सिस्टम के लिए ही ग्रीन अरावली वॉल प्रोग्राम शुरू किया, क्योंकि हमें पता है कि राजस्थान में अरावली पर्वत श्रृंखलाएं इसके लिए बहुत बड़ा कार्य करती हैं। हमने हर जिले में नगर वन योजना के प्रस्ताव को भी स्वीकार किया, कैंपा में भी हमने राशि का वितरण किया और उसके साथ ग्रीन इंडिया जो हमारा प्रोग्राम चलता है उसमें भी हमने इसमें राशि का वितरित किया।
यसको सीधा प्रसारण हाम्रो mobile app news on AIR अनि YouTube channel news on AIR अफिसियलमा पनि हुनेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विकसित भारत ग्रामीण जी रामजी योजना अन्तर्गत केन्द्र सरकारको योगदान 86,000 करोड़बाट बढ़ाएर लगभग 95,000 करोड़ पुर्याएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले ग्रामीण रोजगारीको लागि सरकारको निरन्तर र बलियो समर्थनलाई प्रतिबिम्बित गर्दछ। एक अंग्रेजी दैनिकमा प्रकाशित एक लेखमा श्री चौहानले भन्नुभयो, राष्ट्रपतिले विकसित भारत रोजगार र जीविकोपार्जन मिशन ग्रामीण ऐन 2025लाई अनुमोदन गर्नुभएको छ, जसले वैधानिक ज्याला रोजगार ग्यारेन्टीलाई 125 दिनमा बढ़ाउँछ। उहाँले भन्नुभयो, यस योजना अन्तर्गत राज्यहरूलाई कार्यान्वयन गर्ने एजेन्सीहरू मात्र नभई विकासमा साझेदारको रूपमा मानिन्छ, जसलाई वैधानिक ढाँचाभित्र आफ्ना योजनाहरू सुनिश्चित गर्न र कार्यान्वयन गर्न अधिकार दिएको छ।
श्री चौहान ने कहा कि इस योजना के अंतर्गत वैधानिक मजदूरी रोजगार गारंटी को बढ़ाकर 125 दिन कर दिया गया है। श्री सिंह ने कहा कि यूपीए सरकार ने मनरेगा के तहत केवल 2,13,000 करोड़ रुपए खर्च किए थे, जबकि नरेंद्र मोदी सरकार ने 8,53,000 करोड़ रुपए से अधिक खर्च किए हैं। श्री चौहान ने कहा कि बजट आवंटन भी 2013-14 में 33,000 करोड़ रुपए से बढ़ाकर 2024-25 में 86,000 करोड़ रुपए कर दिया गया।
रिजर्भ ब्याङ्कले ब्याङ्किङ प्रणालीमा नगदीको कमीलाई समाप्त गर्नका लागि नयाँ उपायहरूको घोषणा गरेको छ। आरबीआईले आगामी सप्ताह खुल्ला बजार परिचालन ओएमओ अनि विदेशी मुद्रा स्वेपको माध्यमबाट लगभग 3 लाख करोड़ रूपियाँ उपलब्ध गराउने योजना तयार पारेको छ। यस अन्तर्गत रिजर्भ ब्याङ्कले ओएमओ को माध्यमबाट 2 लाख करोड़ रूपियाँ मूल्यको सरकारी प्रतिभूति किन्नेछ। यसबाहेक रिजर्भ ब्याङ्कले 10 अरब डलर बराबरको डलर तथा रूपियाँमा खरिद बिक्री स्वेप गर्नेछ। यसद्वारा ब्याङ्किङ प्रणालीमा नगदी बढ्नेछ।
वर्तमान तरलता और वित्तीय परिस्थितियों की समीक्षा के बाद भारतीय रिजर्व बैंक ने निर्णय लिया है कि सरकारी प्रतिभूतियों की खरीद 4 किश्तों में की जाएगी। प्रत्येक किश्त 50,000 करोड़ की होगी, जो 29 दिसंबर 2025, 5 जनवरी 2026, 12 जनवरी 2026।
मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब अनि उत्तर प्रदेशका केही स्थानहरूमा बाक्लो कुहिरो लागिरहने अनुमान व्यक्त गरेको छ। ओडिशा, पश्चिम बंगालका हिमालय क्षेत्रहरू अनि उत्तराखण्ड सहित पूर्वोत्तर भारतमा पनि बाक्लो कुहिरो लागिरहनेछ। हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, झारखण्ड अनि मध्य प्रदेशमा पनि यस्तै स्थिति बनिरहने आशंका व्यक्त गरिएको छ। बिहारमा पनि जाडो हुने अनुमान व्यक्त गरिएको छ। यसैबीच दिल्ली एनसीआरमा आज पनि वायु गुणवत्ता अत्याधिक खराब श्रेणीमा रहेको थियो। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज बरगढ़मा धनु जात्राको शुभ अवसरमा देशवासीहरू विशेष गरी ओडिसाका बासिन्दाहरूप्रति शुभकामना व्यक्त गर्नुभएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले संयुक्त राज्य अमेरिकाको एएसटी स्पेस मोबाइलद्वारा निर्मित ब्लूबर्ड ब्लक 2 संचार उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विकसित भारत ग्रामीण जी रामजी योजना अन्तर्गत केन्द्र सरकारको योगदान 86,000 करोड़बाट बढ़ाएर लगभग 95,000 करोड़ पुर्याएको बताउनु भएको छ। अनि मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब अनि उत्तर प्रदेशका केही स्थानहरूमा बाक्लो कुहिरो लागिरहने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।